जय मसीह सबैलाई। म आज फेरि पनि तपाईहरूमाझ आएको छु र आज म तपाईहरूमाझ यस्तो विषय लिएर आएको छु कि प्रभु येशू ख्रीष्ट बिनाको जीवन के हाम्रो सफल हुन्छ? प्रभु येशू ख्रीष्टले नअराउनु भएको काम हामीले गर्दाखेरि के त्यसमा हामी सफल पाउन सक्छौँ? प्रभु येशू ख्रीष्टले हामीलाई देखाउनु भएको मार्गमा हामी नहिँडेर हामी आफ्नै मार्गमा हिँड्दाखेरि हामीले सफल पाउँछौँ भन्ने विषयमा आज तपाईहरू माझ म केही प्रभुको वचनबाट भन्नु लागिरहेको छु। यहाँनिर एकजना चेला, प्रभुको चेला जसको नाम चाहिँ पत्रुस थियो, उसको बोलावट हो यो हो। उसको बोलावटमा यहाँनिर पत्रुस भन्ने व्यक्ति चाहिँ के थिए भन्दाखेरि ऊ चाहिँ एउटा प्रोफेसनल अथवा ऊ चाहिँ एकदमै व्यावसायिक जलहारी थिए। जाल हानेर उसको आफ्नो जीवन चलाउने एउटा व्यक्ति थिए र त्यो व्यक्तिले यहाँनिर के गरेका छन् भन्दाखेरि उसले रातभरि जाल हानेका छन् र प्रभुले भन्नुभयो त्यो गहिरोमा तिम्रो जाललाई हान त भनेर प्रभुले भन्नुभयो। र उसले जब जाल हाने त्यति बेला यति बिना माछा त्यहाँनिर उसले पाउन सके कि के भयो, उसको डुङ्गा अथवा त्यो नौका नै डुब्नु लाग्यो अरे, जाल फाट्नु लाग्यो हो। र उसले अरू वरिपरिको डुङ्गावालाहरूलाई अथवा त्यो नौकावालाहरूलाई उसले सहयोग माग्नु पर्यो र उनीहरूको त्यो नौका माछाले भरियो। अचम्मको काम प्रभु येशू ख्रीष्टले पत्रुसको जीवनमा यहाँ गर्नुभयो, जुन कुरा चाहिँ पत्रुसले पहिलोचोटि म विश्वास गरेको थिएनन्। आज तपाईँको र मेरो जीवनमा पनि हामी आफैले कुनै कुराहरू गर्नु चाहन्छौँ, केही कुराहरू हामी अघि बढ्नु चाहन्छौँ सांसारिक ढङ्गमा, आफ्नो विचार र इच्छामा हामी अघि बढ्नु चाहन्छौँ भनेदेखि हाम्रो पनि त्यो परिश्रम चाहिँ के हो भन्दाखेरि अन्धकारमा जाल हानेको जस्तै हो। अनि पत्रुसले प्रभुलाई सोधेको थिएनन्, प्रभु म जाल यता हानु कि उता हानु कि हानु कि नहानु भनेर सोधेनन्, तर उसले आफ्नो दिमाग र आफ्नो सोचले उसले खेलिरहेको थिए र त्यसले गर्दाखेरि उसले पाउन सकेनन्। तर प्रभु येशू ख्रीष्ट आफैले उसलाई भन्नुभयो, तिमीले त्यो गहिरोतिर तिम्रो जाललाई फ्याँकिदेऊ भन्दाखेरि उसले त्यहाँनिर सफल पाए। आज तपाईँको र मेरो जीवनमा पनि हामीले हरेक कुराहरू प्रभु येशू ख्रीष्टले दर्शाउनु भए अनुसार, प्रभु येशू ख्रीष्टले देखाउनु भए अनुसार, प्रभु येशू ख्रीष्टको मार्गदर्शक अनुसारको जीवन हामीले जियौँ भने प्रिय हो, हाम्रो जीवनमा पनि सफल नहुने कुनै पनि प्रश्न छैन। त्यहाँनिर हामीले गरेको हरेक कुराहरूमा हामी सफल पाउँछौँ भन्नाले हामी सफल पाएर धनी भइहाल्छौँ, हामी यस्तो भइहाल्छौँ भन्ने होइन, तर हाम्रो जीवनमा अनुभव छ। जब आफ्नै इच्छा र विचारमा हामी केही कुरा गर्छौँ त्यहाँ सफल पाउँदैनौँ। त्यसले गर्दाखेरि यहाँनिर पत्रुसको व्यवसायमा पनि एउटा महत्त्वपूर्ण कुराको खाँचो थियो, जुन कुरा चाहिँ प्रभु येशू ख्रीष्ट र उहाँको वचन त्यहाँनिर हुनुपर्थ्यो र उसले धेरै माछा पाए। र आज तपाईँको र मेरो व्यावसायिक जीवनमा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो व्यावसायिकमा हुनुपर्छ, हाम्रो हरेक कुरामा हुनुपर्छ। र यसरी नै कतिवटा घर परिवारमा पनि प्रभु येशू ख्रीष्ट भएको परिवारमा सफल भएको छ, जाति भएको छ। र यहाँनिर प्रभु येशू ख्रीष्ट भएको व्यवसायमा पनि पत्रुसले सफल पाएको हामी देख्छौँ। र यसैले गर्दाखेरि हामीले यहाँबाट यही कुरा सिक्न सक्यौँ कि प्रभु येशू ख्रीष्ट यदि हामीसँग हुनुहुन्छ र उहाँले भन्नु भए अनुसार, उहाँले देखाउनु भए अनुसार हामी चल्यौँ भनेदेखि हाम्रो जीवनमा सफल छ। र पत्रुसले त्यहाँदेखि उसो प्रभुलाई पछ्याएर हिँडे, उसले आफ्नो सबै कुरालाई छोडेर प्रभुको पछि लागे। आज तपाईँ र म पनि प्रभुको पछि लाग्नुपर्दछ, प्रभुले भनेको जस्तो जीवन जिउनु पर्दछ। त्यहाँनिर खुसी र आनन्द, शान्ति, सुरक्षा र हरेक कुरामा सफल नै सफल छ, किनभने प्रभु येशू ख्रीष्टले हामीलाई दिनु चाहनुहुन्छ। अनि हामीले कुनै पनि कुरा, हामी जब कुनै पनि कुरामा हामी अघि बढ्दछौँ, के हामीले प्रभुलाई सोधेको छौँ, प्रभु म यो कुरा गरौँ? अनि प्रभुलाई नसोधिकन, प्रभुको इच्छा र विचारलाई नबुझिकन हामीले आफैले केही कुराहरू गर्नु पायौँ भने निश्चय नै हामी त्यसमा ढिलो वा छिटो दुखित हुने दिन आउँदछ, अथवा हामी ढिलो वा छिटो हामी त्यसमा फेल हुन्छौँ। यसैले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनी हो, हामीले प्रभुले भने अनुसारको जीवन आज यो धरतीमा हामीले जियौँ भनेदेखि त हाम्रो जीवनमा सफल नै सफल पाउनेछौँ। अनि यूहन्ना रचित सुसमाचारमा 21 अध्यायमा पनि त्यहाँनिर हेऱ्यौँ भनेदेखि अन्तिममा फेरि पनि पत्रुस प्रभु येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो, जानुभयो, त्यति बेला पनि पत्रुस फेरि पनि म त अब माछा मार्नु जान्छु भनेर आफ्नो पुरानो व्यवसायतिर फर्केर गएको हामी त्यहाँ देख्छौँ। र त्यहाँनिर पत्रुसले माछा मारिरहेको थिए र रातभरि त्यहाँ पनि जाल हाने, त्यहाँनिर केही पाएनन्। तर जब उज्यालो भयो, त्यहाँनिर चाहिँ जब उज्यालो भयो त्यहाँनिर प्रभु येशू ख्रीष्ट त्यहाँ आउनुभयो र प्रभुले त्यहाँनिर पहिलोचोटि के भन्नुभयो भन्दाखेरि तिमीहरूसँग केही खानेकुराहरू छ भनेर प्रभुले सोध्नुभयो। र उनीहरूले भने छैन। अनि प्रभुले भन्नुभयो दाहिनेपट्टि तिम्रो जाललाई हान भनेर प्रभुले भन्नुभयो र पत्रुसले उसको जाललाई दाहिनेपट्टि हानिदिए र त्यहाँ पनि त्यसरी नै माछा पाए। र त्यो अवस्थामा पत्रुस चाहिँ नाङ्गो अवस्थामा थिए अरे आफ्नो व्यवसायमा। अनि त्यति बेला ऊ ओहो प्रभु हुनुहुँदो रहेछ भनेर चिनेर ऊ समुद्रमा हाम फाले अरे शरमले। अनि प्रिय हो, आज तपाईँको र मेरो जीवनमा पनि निराश आउँछ, उदास आउँछ र हामी सबै कुरालाई बिर्सेर प्रभुको सबै कुरालाई हामीले भुलेर हामी आफ्नो व्यवसायमा अथवा आफ्नो संसारमा हामी फर्किन्छौँ। र त्यति बेला हामीले के हुन्छ भन्दाखेरि अन्धकारमा हामी परिश्रम गर्न चाहन्छौँ, जहाँनिर कुनै पनि फल छैन त्यसमा हामी परिश्रम गर्छौँ, मेहनत गर्छौँ र त्यसमा हामी केही पाउँदैनौँ। त्यहाँ पनि पत्रुस सफल हुनु त्यति बेला सक्यो जब त्यहाँ उज्यालो भएको थियो, बिहान भएको थियो। पत्रुस सफल हुनु त्यति बेला सक्यो जब प्रभु येशू ख्रीष्ट त्यहाँ उपस्थिति हुनुभएको थियो। पत्रुस सफल हुनु त्यति बेला सक्यो जब त्यति बेला उसले सफल पायो जब प्रभुले उसलाई तिम्रो जाल हान भनेर आज्ञा गर्नुभयो। र आज तपाईँको र मेरो जीवनमा पनि जबसम्म प्रभुको उपस्थिति हुँदैन, जबसम्म हाम्रो जीवनमा उज्यालो हुँदैन, जबसम्म प्रभुको आज्ञा हाम्रो जीवनमा आउँदैन, हाम्रो जीवनमा पनि कहिले सफल हुँदैन। र प्रभुले हामीलाई केही छ भनेर सोद्धाखेरि हामी त्यति बेला केही छैन हाम्रोमा त भनेर भन्ने अवस्थामा हामी पनि पुग्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनी हो, त्यो अवस्थामा नपुग्नुको लागि चाहिँ हामीले गर्नुपर्ने त्यही कुरा हो। हामीले परिश्रम गर्दाखेरि उज्यालोमा गर्नु पर्यो, प्रभुको उपस्थितिमा गर्नु पर्यो र प्रभुको आज्ञा अनुसार गर्नु पर्यो र त्यो जीवनमा सफल छ। त्यो जीवनमा हामीले सफल पाउँदछौँ। र सफल पाउनुको निम्ति चाहिँ के कुरा हुनुपर्दो रहेछ? उज्यालो हुनुपर्छ, प्रभुको उपस्थिति हुनुपर्छ र प्रभुको आज्ञा हुनुपर्छ, त्यहाँनिर सफल छ। र त्यो सफल पाउनुको निम्ति चाहिँ के हुनु पर्यो? प्रभुको साथमा हामी सधैँभरि रहनु पर्यो। प्रभु चाहिँ ज्योति हुनुहुन्छ, उहाँमा अँधेरो छैन। यदि हामी अन्धकारमा रह्यौँ भने प्रभुको साथमा हामी रहन सक्दैनौँ, किनभने अन्धकार चाहिँ संसारको हो, अन्धकार चाहिँ संसार हो। त्यो संसारमा रहेर हामीले सफल पाउन सक्दैनौँ। र प्रिय दाजुभाइ दिदीबहिनी हो, आज तपाईँको र मेरो जीवनमा पनि प्रभु येशू ख्रीष्टलाई सधैँभरि हाम्रो जीवनमा सजाउन सकौँ, राख्न सकौँ र हाम्रो जीवन त्यसरी नै हामीले सफल पाउन सक्दछौँ। प्रभुको आगमन नभए फेरि पनि यस्तो कुनै विषय लिएर म आउने छु। तबसम्मको लागि तपाईँहरू सबैलाई जय मसीह भनेर आज बिदा माग्दछु।